हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र विगत चाहिँ समग्र यो इ.प्रा निर्देशन नम्बर 1 अर्थात् बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशनको पार्ट 1 देखि 6 सम्म ल्याइसके पश्चात चाहिँ आजको भाग अन्तर्गत चाहिँ इ.प्रा निर्देशन नम्बर 7 देखि 9 सम्मको विषयवस्तुहरूलाई चाहिँ हजुरमाझ ल्याएर म फेरि पनि उपस्थित भइसकेको छु। र आजको विषयवस्तुहरूलाई चाहिँ हजुरले चाहिँ नछुटाइकन हेर्नको निम्ति चाहिँ यदि मेरो युट्युब च्यानलमा हजुर चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका विषयवस्तुहरूको ज्ञानलाई चाहिँ नछुटाइकन हेर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मेरो हौसलाको निम्ति पनि थप हजुरले चाहिँ यति चाहिँ कार्य गर्न सक्नुहुन्छ। नर्मल्ली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ ढिला नगरिकन हामीले अगाडि बढ्नुपर्ने हुन्छ र नर्मल्ली चाहिँ यो हामीले चाहिँ योभन्दा अगाडिको पार्ट 1, 2 र 3 अन्तर्गत चाहिँ समग्र इ.प्रा निर्देशन नम्बर 1 देखि 7 सम्मको समग्र विषयवस्तुहरूको अपडेटलाई चाहिँ समावेश गरिसकेको स्थिति छ भने आजको पाठ अन्तर्गत चाहिँ यो इ.प्रा निर्देशन नम्बर 7 अन्तर्गत चाहिँ सुपर्यवेक्षीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ रहेर केही नयाँ विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र जसले गर्दा चाहिँ आजको पाठ अन्तर्गतको जुन जुन समग्र क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशनको बारेमा चाहिँ हामीले थोरै न धेरै चाहिँ ज्ञान प्राप्त गर्नेछौँ र नर्मली चाहिँ भिडियोलाई चाहिँ अगाडि बढाइहालौँ। र नर्मली चाहिँ यो समग्र नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ समग्र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 79 को जुन अधिकार छ त्यो अधिकारको अधीनमा रहेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ जुन प्रकारको निर्देशन जारी गर्दछ र सोही बमोजिम बैंक तथा वित्तीय संस्थाको नियमन, सुपर्यवेक्षण र निरीक्षणको कार्यलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निरन्तरता दिने गर्दछ भने र नर्मली चाहिँ यो सुपर्यवेक्षण कार्य भनेको चाहिँ के हो भने समग्र निश्चित ऐन, नियम, कानुन र मापदण्डको अधीनमा रहेर चाहिँ यो माथिल्लो निकायले चाहिँ तल्लो निकायको काम कारबाहीको बारेमा चाहिँ निरीक्षण गर्ने, अनुगमन गर्ने र आवश्यक सुधारका लागि चाहिँ केही कदमहरू चाल्छ भने त्यो चाहिँ सुपर्यवेक्षी कार्य हो। र नर्मली चाहिँ यसको लागि चाहिँ समग्र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो निरीक्षण प्रतिवेदन उप प्रतिक्रियाको बारेमा चाहिँ समग्र यो 30 दिनभित्र चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालक समितिले चाहिँ केही सुधारका जुन कार्यहरू हुन्छ अर्थात् निर्देशनका पालना भएको नभएको बारेमा चाहिँ यो प्रतिवेदनहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ एउटा हिसाबले भन्ने हो भने पेस गर्नुपर्ने हुन्छ भनेर बुझ्नुपर्छ भने त्यसै गरी अर्को भनेको जुन तरिकाले यो सुपर्यवेक्षणको कार्य अन्तर्गत चाहिँ कर्जा नोक्सानी व्यवस्थाको बारेमा पनि विशेष सुपर्यवेक्षण गर्ने गरिन्छ। नर्मल्ली हामीले हालसालै एउटा नयाँ एउटा घटना एवं समाचार पनि सुनेको थियो कि केही वाणिज्य ब्याङ्कहरूलाई चाहिँ यो कर्जा नोक्सानी व्यवस्थाको बारेमा चाहिँ जुन तरिकाले चाहिँ उनीहरूले कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने हो तर त्यस्तो कर्जा नोक्सानी कायम गर्न नसक्दा चाहिँ यो सञ्चालक समितिलाई चाहिँ केही कारबाहीहरू गरेको होइन, तिनीहरूलाई चाहिँ केही सम्झाइ बुझाइ गरेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कारबाहीको कुराहरू चाहिँ ल्याएको थियो भने त्यसै गरी अर्को यस अन्तर्गतको एउटा सुपर्यवेक्षण अन्तर्गत के कार्य गरिन्छ भने यो लोन पोर्टफोलियो होइन सुधार योजनाको बारेमा पनि समग्र वाणिज्य ब्याङ्कहरूले क वर्गका वाणिज्य ब्याङ्कहरूले चाहिँ 1 करोड वा सोभन्दा माथिका र अन्य वर्गका इजाफा संस्थाले हेर्ने हो भने 50 लाख रुपियाँ वा सोभन्दा माथिको चाहिँ 3 महिनाले भाका नाघेका सबै कर्जाको स्थिति सुधार्ने योजनालाई चाहिँ समग्र लोन पोर्टफोलियो सुधार योजना रूपमा कार्यान्वयन गर्ने कुराहरू पनि यसमा चाहिँ समावेश गरिएको स्थिति छ भने त्यसै गरी यो सुपर्यवेक्षीय कार्य अन्तर्गतको यो पुँजी कोषको पर्याप्तता सम्बन्धी पनि नर्मली चाहिँ समग्र सुपर्यवेक्षणको मार्फत चाहिँ निरीक्षण गर्ने गरिन्छ। जसअनुसार चाहिँ यो 35 दिनभित्र चाहिँ इजाजत प्राप्त संस्थाले चाहिँ पर्याप्त पुँजी कोष कायम राख्नको लागि चाहिँ ध्याय बमोजिमका कार्यहरू गर्नुपर्छ भनेर उल्लेख गरेको स्थिति छ भने जसअनुसार चाहिँ हेर्ने हो भने पहिलो कार्य के पनि छ भने यो पर्याप्त पुँजी कोष कायम गर्नको लागि चाहिँ यो हाल र भविष्यमा आवश्यक पर्ने पुँजीको विवरण पनि पेश गर्नुपर्ने हुन्छ र सँगसँगै अर्को भनेको यो वर्गीकृत तथा पुनः वर्गीकृत सम्पत्तिको विवरण पनि हामीले चाहिँ पेश गर्नुपर्ने हुन्छ र सँगसँगै यो सञ्चित नाफाको अनुमानित रकम कति छ त त्यसको बारेमा पनि विशेष रूपले हेर्ने हो भने जानकारीहरू अनुमानित विवरणहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। जुन सञ्चित नाफा भन्ने बित्तिकै जुन रिजर्भको कोष हो त्यो रिजर्भको कोषमा रहने रकम भनेको चाहिँ हामीले एकदमै समयमै चाहिँ नेपाल राष्ट्र ब्याङ्क समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ सुपरभिजन विभागले चाहिँ समग्र चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको सुपरभिजनको कार्य चाहिँ अगाडि बढाउने गर्दछ भनेर पनि हामीले बुझ्नु पर्यो भने हामीले ढिला नगरिकन अरू कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो सम्पत्ति दायित्व व्यवस्थापनको बारेमा पनि हामीले चाहिँ यो सुपरभिजन अन्तर्गत चाहिँ के कस्ता कार्यहरू गरिन्छ त भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ हेर्ने हो भने पहिलो अन्तर्गत के पनि छ भने यो ऋण लिएको रकम जुन बोरोड फन्ड हो त्यसको लागत तथा उपयोगको बारेमा पनि हामीले चाहिँ सुपरभिजन गर्नुपर्ने हुन्छ। त्यसै गरी यो भइपरि आउने आवश्यकता पुरा गर्न चाहिने जुन प्रकारको तरल सम्पत्तिको परिमाण हो त्यसको बारेमा पनि के कस्तो परिमाणमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ कायम गरेको छन्, त्यसको स्थिति के छ त भन्ने बारेमा पनि यो सुपरभिजनको कार्य अन्तर्गत चाहिँ पर्ने गर्दछ भने त्यसै गरी अर्को भनेको यो निक्षेपको सम्भावित उतार चढावको लागि चाहिँ पर्याप्त तरलताको व्यवस्था गर्न अल्पकालीन वित्तीय स्रोतको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ र सँगसँगै जसले गर्दा चाहिँ यो जुन प्रकारले अल्पकालीन रूपमा जुन प्रकारका वित्तीय सङ्कटहरू तरलता व्यवस्थापनमा जुन प्रकारको चुनौती सिर्जना हुने गर्दछ त्यस्तो प्रकारको चुनौतीलाई चाहिँ सामना गर्न र थप रणनीतिक कार्यहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ यस्तो किसिमको व्यवस्थाहरू पनि सुपरभिजन अन्तर्गत गरिन्छ भने त्यसै गरी अर्को सम्पत्ति दायित्व व्यवस्थापन अन्तर्गत चाहिँ के पनि गरिन्छ भने यो कर्जाको परिमाण र जुन ब्यालेन्स सिट हुन्छ हैन, ब्यालेन्स सिट बाहिरको कारोबारहरूको लागि चाहिँ आवश्यक हैन लगानी गर्न जुन आवश्यक रकम र लगानीको स्रोत बीचको चाहिँ तालमेल पनि मिलाएको छ कि छैन भन्ने बारेमा पनि त्यसको चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को कुरा के पनि छ भने यो इजाजत प्राप्त संस्थाको व्यवस्थापनबाट सञ्चालक समिति समक्ष नियमित रूपमा सम्पत्ति दायित्व सम्बन्धी प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्थाका कुराहरू पनि हामीले चाहिँ यो सम्पत्ति दायित्व व्यवस्थापनको सुपरभिजन अन्तर्गतको कार्यमा चाहिँ हामीले चाहिँ सम्पन्न गर्नुपर्दछ भनेर बुझ्नुपर्छ भने त्यसै गरी यस अन्तर्गतको कार्य के पनि छ भने अर्को भनेको यो आन्तरिक लेखापरीक्षण र नियन्त्रणका कुराहरूलाई पनि हामीले चाहिँ यसमा सुपरभिजनको कार्य अन्तर्गत चाहिँ समावेश गरेर यसको प्रभावकारिताको निम्ति चाहिँ हामीले विशेष चाहिँ जोड दिनुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ हामीले हेर्ने हो भने समग्र यो विश्वसनीयता जाँचको कार्यविधिका कुराहरू रहेको छ भने त्यसै गरी चाहिँ समग्र आन्तरिक नियन्त्रण प्रणालीको समीक्षाका कुराहरू छन्। त्यसै गरी चाहिँ यो कोष सञ्चालन ट्रेजरी अपरेसनको कुराहरू र सँगसँगै विदेशी विनिमय व्यवस्थापन हैन, तरलता व्यवस्थापन एवं पुँजी कोषको पर्याप्तता हैन, कर्मचारी व्यवस्थापन सूचना व्यवस्थापन सूचना प्रणाली जुन MIS का कुराहरू एवं हिसाबले भन्ने हो भने बैंकिङ ऐन नियमको पालना सम्बन्धीको जाँचबुझको कार्यविधिको कुराहरू पनि यो आन्तरिक लेखा परीक्षण र नियन्त्रणको अन्तर्गत चाहिँ रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो सम्पत्तिको गुणस्तर एवं समीक्षा कार्यविधिको कुराहरू पनि हाम्रो आन्तरिक लेखा परीक्षण तथा नियन्त्रणमा रहेको स्थिति छ भने त्यसै गरी यो सुपरभिजन कार्य अन्तर्गत चाहिँ यो वित्तीय जोखिम व्यवस्थापनको जुन तरलता, सम्पत्ति दायित्व एवं विदेशी विनिमय व्यवस्थापन हैन समीक्षाका कार्यविधिहरू पनि यस अन्तर्गतको सुपरभिजन कार्य अन्तर्गत चाहिँ पर्ने भयो भने त्यसै गरी अर्को भनेको हामीले के पनि बुझ्न जरुरी छ भने यो योजना, नीति तथा कार्यविधिहरूको कार्यान्वयनको स्थिति के छ त भन्ने बारेमा पनि समग्र यो बुँदा नम्बर 3 देखि 6 सम्मका प्रतिवेदनका कुराहरूको योजनाहरू पनि हामीले चाहिँ सुपरभिजन विभागमा चाहिँ पठाउनु पर्ने कुराहरू पनि यस अन्तर्गत रह्यो भने त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूको सुपरभिजनको कार्यविधि अन्तर्गत चाहिँ यो प्रगति विवरणको अनुगमन गर्ने कुराहरू पनि रहेको स्थिति छ, जसलाई चाहिँ सङ्गठित संस्थाले चाहिँ समग्र 3 महिनामा हैन क्रियाकलाप, योजना, नीति तथा कार्यक्रमहरू चाहिँ समग्र चाहिँ यो सुपरभिजन विभाग अन्तर्गत चाहिँ पेश गर्नुपर्ने र सोही अनुरूप चाहिँ नयाँ हैन नीति नियमहरूको कार्यान्वयन गर्ने र गराउने कार्यहरू पनि गर्नुपर्दछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने यी विषयवस्तुहरूका साथ चाहिँ यो नर्मली चाहिँ इ.प्रा निर्देशन नम्बर 7 चाहिँ कम्प्लिट भएको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो इ.प्रा निर्देशन नम्बर 8 अन्तर्गत चाहिँ हामीले बुझ्नुपर्ने कुरा के पनि छ भने यो लगानी तथा जुन सहायक कम्पनी सम्बन्धी व्यवस्था, अर्थात् हामीले हेर्ने हो भने बुझ्न सक्दछ कि यो प्यारेन्ट कम्पनी र सब्सिडियरी कम्पनीको बारेमा चाहिँ जुन प्रकारले त्यसको लगानी, त्यसको सञ्चालन व्यवस्थापनको निम्ति जुन प्रकारको त्यसमा व्यवस्थापन एवं हिसाबले भन्ने हो भने सञ्चालनका कार्यविधिहरू हुने गर्दछ, त्यसको बारेमा एक एक निर्देशनमा चाहिँ के कस्ता कुराहरू चाहिँ समावेश भएको छन् भन्ने बारेमा पनि हामीले थोरै न धेरै चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ यस अन्तर्गत चाहिँ यो लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ यो लगानी नीति तथा कार्यविधि स्वीकृत गराएर मात्र चाहिँ लागू गर्नुपर्ने कुराहरू चाहिँ समावेश भएको स्थिति छ। र नर्मली हजुरले देख्न सक्नुहुन्छ कि यो हामीले देख्ने गरेको हुन्छ यो समग्र चाहिँ मर्चेन्ट ब्याङ्किङको कुराहरू हुन्छ हैन, समग्र चाहिँ एउटा कुनै ब्याङ्क हुन्छ, वाणिज्य ब्याङ्क हुन्छ, त्यसले चाहिँ आफ्नो मर्चेन्ट ब्याङ्क हैन त्यसै गरी क्यापिटलहरूलाई चाहिँ सहायक कम्पनीको रूपमा चाहिँ एउटा स्थापना गरेर चाहिँ काम कारबाहीहरू चाहिँ अगाडि बढाएको हुन्छ। र जसअनुसार हेर्ने हो भने यो जुन सञ्चालन व्यवस्थापनको निम्ति चाहिँ लगानी नीति एवं कार्यविधि चाहिँ समग्र हैन नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ एवं हिसाबले भन्ने हो भने सञ्चालक समितिबाट चाहिँ स्वीकृत गराएर चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ भने त्यसै गरी अर्को कुरा के पनि छ भने यो सरकारी सुरक्षण पत्र र नेपाल राष्ट्र ब्याङ्कको ऋण पत्रमा चाहिँ लगानी सम्बन्धी व्यवस्था पनि छ, जसअनुसार चाहिँ यस्ता किसिमका जुन लगानीमा चाहिँ कुनै बन्देज चाहिँ लगाएको स्थिति छैन भने त्यसै गरी सङ्गठित संस्थाको सेयर, डिबेन्चर तथा अन्य लगानी सम्बन्धी व्यवस्थाको बारेमा पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। जसअनुसार चाहिँ हेर्ने हो भने हाम्रो समग्र 51% वा सोभन्दा बढी लगानी रहेको अवस्थामा यो कर्जा सूचना केन्द्र लिमिटेड हैन, Nepal clearing house, national banking institute र नेपाल स्टक एक्सचेन्ज तथा पूर्वाधार विकास सेयरको लगानीमा गरेको जुन लगानी समायोजन कोष चाहिँ यसमा अनिवार्य हुने छैन भनेर पनि उल्लेख गरेको स्थिति छ। जसअनुसार हामीले हेर्ने हो भने यसको लागि चाहिँ समग्र कोषको एउटा व्यवस्थापन गरेर अल्पकालीन लगानीलाई चाहिँ एउटा व्यवस्थित रूपले अगाडि बढाउनु पर्ने हुन्छ। जसअनुसार हेर्ने हो भने यो एक वर्षभन्दा बढी अवधिको लागि चाहिँ मात्र लगानी गर्न पाइने कुराहरू चाहिँ रहेको स्थिति छ भने त्यसै गरी हामीले हेर्ने हो भने समग्र चाहिँ यस्तो लगानीमा चाहिँ समग्र सेयर, डिबेन्चर वा कुनै पनि सामूहिक लगानी कोषमा लगानी गर्दा चाहिँ प्राथमिक पुँजीको चाहिँ 10% सम्म नबढ्ने गरी चाहिँ र समग्र सङ्गठित संस्थाको सेयर, डिबेन्चर, सामूहिक लगानी कोषमा बढीमा चाहिँ आफ्नो प्राथमिक पुँजीको चाहिँ 30% नबढ्ने गरी चाहिँ लगानी गर्ने व्यवस्थाहरू पनि अहिले चाहिँ एकीकृत निर्देशन मार्फत चाहिँ जारी गरेको स्थिति छ भने त्यसै गरी यो जुन सङ्गठित संस्थाले चाहिँ संस्थाको सेयर तथा डिबेन्चरमा लगानी गर्दा लगानी हुने संस्थाको चाहिँ चुक्ता पुँजीको 10% सम्म मात्र चाहिँ लगानी गर्न सक्ने व्यवस्थाहरू चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ हेर्न सक्छ यो वित्तीय स्वार्थ भएका कम्पनीमा गरिएको कुल लगानीको हकमा हेर्ने हो भने यस्तो लगानी आफ्नो प्राथमिक पुँजीको चाहिँ 20% सम्म मात्र गर्ने कुराहरूलाई चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा चाहिँ प्राथमिक पुँजीको चाहिँ 20% रकमसम्मको लगानी मात्र चाहिँ बिक्री गर्न पाइने कुराहरू रहेको स्थिति छ। नर्मली चाहिँ समग्र सर्वसाधारणको हक हित एउटा सुनिश्चित गर्नको निम्ति चाहिँ हैन समग्र एउटा सरोकारवालाहरूको हक हित संरक्षणको निम्ति चाहिँ जुन प्रकारले एउटा बिक्री वितरणमा चाहिँ जुन प्रकारको सेयरमा लिमिटहरू हैन विभिन्न किसिमको प्रावधानहरू राखिएको हुन्छ जसले चाहिँ समग्र जोखिम व्यवस्थापनलाई चाहिँ सहज पुर्याउँदछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी यो सहायक कम्पनी सम्बन्धी व्यवस्थाका बारेमा चाहिँ यो घ वर्गको लघुवित्त वित्तीय संस्था सम्बन्धी व्यवस्थामा पनि विशेष प्रकारको चाहिँ व्यवस्थाहरू गरिएको स्थिति छ। यसको बारेमा पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको मैले अगाडि पनि भनेको थिएँ कि यो जुन प्रकारले मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने एवं सहायक कम्पनीको रूपमा स्थापना गर्ने सम्बन्धी व्यवस्थाको बारेमा पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। मैले अगाडि पनि भनेको थिएँ यसमा चाहिँ समग्र चाहिँ एउटा सहायक मेन कम्पनीको हैन 51% स्वामित्व हुने गरी चाहिँ सहायक कम्पनी चाहिँ मा लगानी गर्ने कुराहरू व्यवस्था गरिएको स्थिति छ भने जस अन्तर्गत चाहिँ यो सहायक कम्पनीमा गरिएको कुल लगानी रकमलाई चाहिँ पुँजी कोष गणना गर्दा चाहिँ प्राथमिक पुँजीबाट घटाई पुँजी कोष कायम गर्नुपर्ने कुराहरू चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै यो मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने सहायक कम्पनी स्थापना प्रयोजनका लागि इजाजत प्राप्त संस्थाले चाहिँ सङ्गठित संस्थाको सेयर तथा डिबेन्चरमा लगानी गर्दा लगानी हुने संस्थाको चुक्ता पुँजीको चाहिँ 10% प्रतिशतको सीमामा चाहिँ छुट प्राप्त गरिएको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यस अन्तर्गत चाहिँ हामीले समग्र यो सहायक कम्पनी र मेन कम्पनी हैन जुन प्यारेन्ट कम्पनी र सब्सिडियरीको कम्पनीको चाहिँ यो लेखाङ्कन अर्थात् जुन फाइनेन्सियल रिपोर्टहरू चाहिँ निर्माण गर्ने क्रममा चाहिँ हामीले यो कन्सोलिडेटेड हैन एउटा इ.प्रा निर्देशन नम्बर 4 बमोजिमको जुन ढाँचा छ, वित्तीय विवरणको ढाँचा छ, त्यो ढाँचाको विषयवस्तुमा आधारित भएर चाहिँ हामीले यस्तो किसिमको कम्पनीहरूको चाहिँ लेखाङ्कन हैन फाइनेन्सियल रिपोर्टहरू चाहिँ एउटा निर्माण गर्ने, त्यसको सम्प्रेषण गर्ने एवं प्रवाह सम्पूर्ण सरकारवालाहरू चाहिँ प्रवाह गर्नुपर्ने हुन्छ भनेर हामीले बुझ्नुपर्दछ भने त्यसै गरी यो सहायक कम्पनीले देखाएको कार्य चाहिँ गर्न सक्ने छैन भन्ने कुराहरू उल्लेख गर्दाखेरि चाहिँ पहिलो कार्य भनेको के छ भने यो धितोपत्र दलाल सम्बन्धी जुन ब्रोकरको कार्य हो त्यस्तो सम्बन्धी व्यवसाय चाहिँ यो सहायक कम्पनीले चाहिँ गर्न पाउने छैन भनेर चाहिँ उल्लेख गरेको चिज छ। र यसको लागि चाहिँ छुट्टै एउटा सङ्गठित संस्था चाहिँ स्थापना गरेर चाहिँ यो हैन ब्रोकर हैन सम्बन्धी कार्यहरू चाहिँ सम्पन्न गर्नुपर्दछ भनेर यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को सहायक कम्पनी अन्तर्गत चाहिँ के व्यवस्था गरिएको छ भने आफूले जारी गरेको वा आफ्नो मुख्य कम्पनीले जारी गरेको धितोपत्रको कारोबार पनि यसले चाहिँ सहायक कम्पनीले गर्न सक्ने छैन भनेर चाहिँ उल्लेख गरेको स्थिति छ। यसलाई पनि हामीले बुझ्न सक्छौँ भने त्यसै गरी यो जुन प्रकारले इजाजत प्राप्त संस्थाले सञ्चालनमा रहेको बैङ्किङ सम्बन्धी कार्य गर्ने कुनै कम्पनीको सेयरमा लगानी एवं हिसाबले पनि खरिद गरी सहायक कम्पनी बनाउने सम्बन्धमा दाय बमोजिमका व्यवस्थाहरू अन्तर्गत गरिएको स्थिति छ, जसलाई पनि हामीले विशेष रूपमा चाहिँ हेर्न सक्दछौँ। त्यसै गरी यो धितोपत्र व्यवसाय सम्बन्धी कार्य गर्ने सहायक कम्पनी स्थापनाको जुन सम्बन्धी व्यवस्था छ त्यसलाई चाहिँ यसमा विशेष तरिकाले चाहिँ मजाले चाहिँ एक्सप्लेन गरिएको स्थिति छ। यसमा के गर्ने के नगर्ने हैन, जुन प्रकारले 51% स्वामित्व कायमदेखि लिएर यसको पुँजी कोषको कायम गर्ने सँगसँगै समग्र यो वित्तीय विवरणहरूको चाहिँ एउटा प्रकाशन हैन, त्यसको एकीकृत रूप हैन, जुन कन्सोलिडेटेड फर्ममा चाहिँ एउटा निर्माण गरेर चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ, ती व्यवस्थाको बारेमा चाहिँ मजाले यसमा चाहिँ व्यवस्थाहरू उल्लेख गरेको स्थिति छ भने यी कुराहरूलाई हामीले डिटेलमा बुझ्न सक्दछौँ। र सँगसँगै यसको हामीले एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कार्य भनेको के पनि छ भने यो सामूहिक लगानी कोष हैन, जुन प्रकारले म्युचुअल फन्ड हुन्छ, जुन एउटा क्लोज एन्डेड र ओपन एन्डेड म्युचुअल फन्ड अर्थात् जुन एसआइपीको कुराहरू हुन्छ, त्यस्तो सामूहिक लगानी कोषको सञ्चालनको सम्बन्धमा हेर्ने हो भने बैंक तथा वित्तीय संस्थाले सहायक कम्पनी मार्फत चाहिँ सामूहिक लगानी कोष सञ्चालन गर्ने व्यवस्थाहरू रहेको स्थिति छ। र जसअनुसार चाहिँ हेर्ने हो भने यसको शर्त भनेको जुन प्रकारले यो योजना व्यवस्थापनसँग सम्बन्धित कार्यका लागि सहायक कम्पनी खडा गर्नुपर्ने र त्यस्तो खडा गर्दा हुन आएको लगानीले चाहिँ जुन बैङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तोके अनुसारको जोखिम भार प्रदान गर्ने गर्दछ र यी कुराहरूलाई पनि बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको यो वित्तीय कारोबार हैन सञ्चालन भएको 5 वर्ष पुरा भएको चाहिँ हुनुपर्ने हुन्छ यस्तो कार्य सम्पन्न गर्नलाई। र सँगसँगै यो पछिल्लो 3 वर्षदेखि लगातार मुनाफा गरिरहेको साथै सञ्चित नोक्सानमा रहेको हुन नहुने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको कुन कन्डिसन पनि हुन आवश्यक छ भने यो नेटवर्थ चाहिँ धनात्मक अर्थात् जुन पोजिटिभ हुनुपर्ने हुन्छ। र सँगसँगै यो सञ्चालक वा कार्यकारी प्रमुख अर्थात् सिइओको चाहिँ जुन प्रकारले नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ काम कारबाहीमा चाहिँ नपरेको एवं हिसाबले भन्ने हो भने त्यस्तो कारबाहीमा परेको थियो भने पनि फुकुवा भएको चाहिँ 3 वर्ष पुगेको हुनुपर्दछ भनेर पनि यसको चाहिँ समग्र शर्तहरू चाहिँ निर्धारण गरेको स्थिति छ भने त्यसै गरी हामीले अरू कुराहरू बुझ्ने क्रममा चाहिँ यो सेयर तथा डेभेन्चर जुन प्रत्याभूति सम्बन्धी व्यवस्था पनि उल्लेख गरेको स्थिति छ। जसअनुसार हेर्ने भने यो क वर्गको वाणिज्य ब्याङ्कहरूलाई चाहिँ यो सेयर तथा डेभेन्चर प्रत्याभूतिमा कुनै पनि किसिमको सीमा चाहिँ लगाएको स्थिति छैन भने ख र ग वर्गको जुन इजाजत प्राप्त संस्थाको लागि चाहिँ यो सेयर तथा डेभेन्चर प्रत्याभूति गर्दा चाहिँ आफ्नो प्राथमिक पुँजीको चाहिँ 20% सम्म र सबै सङ्गठित संस्थाको हकमा चाहिँ आफ्नो प्राथमिक पुँजीको चाहिँ 100% सम्म चाहिँ प्रत्याभूति गर्न सकिने गरी यो सीमा चाहिँ निर्धारण गरिएको स्थिति छ। यी कुराहरूलाई पनि हामीले विशेष रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ भने त्यसै गरी लगानीको पुनरावलोकन सम्बन्धी व्यवस्थाहरू रहेको छ, सँगसँगै सेयर तथा डिबेन्चरको मूल्याङ्कन सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी यो जुन प्रकारले स्व प्रयोजनका लागि चाहिँ चल अचल सम्पत्ति चाहिँ खरिद बिक्री एवं निर्माणको सम्बन्धमा चाहिँ केही व्यवस्थाहरू चाहिँ यहाँ इम्पोर्टेन्ट व्यवस्थाहरू गरिएको स्थिति छ। जसअनुसार चाहिँ यस्तो हैन एउटा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो प्रयोजन बाहेक चाहिँ कुनै पनि किसिमको चल अचल सम्पत्ति खरिद वा बिक्री गर्न चाहिँ पाउँदैन। तर त्यस सम्बन्धमा चाहिँ के व्यवस्था छ, के शर्तहरू रहेको छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तोमा चाहिँ यो बैंक तथा वित्तीय संस्था संस्थापना गर्दाको सम्पूर्ण जुन पूर्ण सञ्चालन खर्च हैन प्री अपरेटिङ एक्सपेन्सेस अपलेखन भइसकेको हुनुपर्ने हुन्छ। जुन प्रकारले यो बैंक तथा वित्तीय संस्थाहरू स्थापना गर्नुभन्दा पहिला लागेका खर्चहरू हुनुहुन्छ त्यस्तो खर्चको चाहिँ अपलेखन भइसकेको हुनुपर्छ भने हैन। त्यसै गरी चाहिँ यो प्रबन्ध पत्र अर्थात् नियमावलीमा चाहिँ उल्लेख भए बमोजिमको सेयर सर्वसाधारणमा चाहिँ जारी भइसके पश्चात चाहिँ पहिलो साधारण सभा भएको चाहिँ कन्डिसन चाहिँ एउटा एप्लाई हुन्छ भने त्यसै गरी अर्को भनेको यो विगत 2 वर्षदेखि निरन्तर हैन खुद मुनाफामा चाहिँ सञ्चालन भएको र सञ्चित नोक्सान चाहिँ नरहेको स्थिति पनि हुनु पर्यो भने यस ब्याङ्कले अर्थात् नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन बमोजिमको चाहिँ पुँजी पर्याप्तता चाहिँ कायम गरेको हुनु पर्यो र सँगसँगै इजाजत प्राप्त संस्थाले चाहिँ आवश्यक नीति तर्जुमा गरी प्राथमिक पुँजीको 25% सीमाभित्र रहेर घर, भवन वा दुवै खरिद वा भवन चाहिँ निर्माण चाहिँ गर्न सक्ने कुराहरू रहेको स्थिति छ भने त्यसै गरी चाहिँ यस्तो किसिमको कार्य गर्दाखेरि चाहिँ यो प्राथमिक पुँजीको जुन प्राथमिक पुँजी कोष हुन्छ त्यस्तो प्राथमिक पुँजी कोषको गणनाबाट चाहिँ यो रकमलाई चाहिँ घटाउनु पर्दछ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ यो घर जग्गा एवं भवन हैन दुवै खरिद गरेको वा भवन निर्माण सम्पन्न भएको मितिबाट चाहिँ 3 वर्षसम्म आफ्नो प्रयोगमा नआएकोमा चाहिँ सो बराबरको रकम चाहिँ प्राथमिक पुँजी कोषको गणना गर्दाखेरि चाहिँ घटाउनु पर्ने कुराहरू पनि उल्लेख गरेको स्थिति छ। र यस सँगसँगै यो लगानी सम्बन्धी थप व्यवस्था अन्तर्गत चाहिँ यो जुन क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो हाइब्रिड पुँजी हैन, हाइब्रिड जुन क्यापिटल इन्स्ट्रुमेन्ट हुन्छ त्यसको तथा सुरक्षा नराखिएका सहायक आवधिक ऋणमा जुन प्रकारको लगानी गर्न पाइने कुराहरूलाई चाहिँ त्यहाँ रोकावट गरिएको स्थिति छ भने त्यसै गरी यी विषयवस्तुहरूको सँगसँगै हामीले चाहिँ यो जुन समग्र चाहिँ सञ्चालक समितिले तोकेको मापदण्डभित्र रहेर चाहिँ फरवर्ड, अप्सन, स्वाप, फ्युचर जस्ता यो डेरिभेटिभ इन्स्ट्रुमेन्टहरूको चाहिँ कारोबार गर्न सक्ने कुराहरूलाई पनि यसमा उल्लेख गरिएको स्थिति छ। जसअनुसार चाहिँ यो जुन विदेशी मुद्रासँग सम्बन्धित कुराहरू चाहिँ यसमा परिपत्रमा चाहिँ विशेष व्यवस्थाहरू चाहिँ गरिएको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ अर्को हैन निर्देशन पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो इ.प्रा निर्देशन नम्बर 9 अन्तर्गत चाहिँ यो तथ्याङ्क विवरण सम्बन्धी चाहिँ व्यवस्था चाहिँ गरिएको स्थिति छ। जसअनुसार चाहिँ हेर्ने हो भने समग्र यो दैनिक तरलता विवरणको कुराहरूलाई पनि हामीले चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। सँगसँगै यो जुन अन्तर्ब्याङ्क कारोबारको विवरणहरूलाई पनि यो समयमै सुपर्यवेक्षकीय सूचना प्रणाली मार्फत चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ पठाउनु पर्ने कुराहरू पनि यस अन्तर्गत चाहिँ यो जारी गरिएको निर्देशनमा चाहिँ उल्लेख गरिएको स्थिति छ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। र सँगसँगै यस्तो हैन सम्बन्धित सुपरिवेक्षण विभागले चाहिँ माग गरेको खण्डमा चाहिँ यो तथ्याङ्क विवरणको चाहिँ जुन हार्ड कपी हुन्छ हैन, प्रिन्टेड हार्ड कपी सम्बन्धी यो जुन अधिकृतको हैन छापसहित चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ पठाउने कुराहरू लगायत हिसाबले भन्ने हो भने यो समग्र चाहिँ विवरणहरू तथ्याङ्क विवरण सम्बन्धी चाहिँ व्यवस्थाहरू चाहिँ इ.प्रा निर्देशन नम्बर 9 अन्तर्गत रहेर यो अनुसूचीमा रहेको फर्म्याट बमोजिम चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ पठाउनु पर्ने कुराहरू चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो भने यी विषयवस्तुका साथसाथै आजको पाठ अन्तर्गत चाहिँ हामीले यो इ.प्रा निर्देशन नम्बर 7, 8 र 9 को विषयवस्तुहरूलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ र भिडियो चाहिँ अन्त्यसम्म हजुरले हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले चाहिँ जुन तरिकाले भिडियो अन्त्यसम्म हेर्नुभयो जसबाट चाहिँ हजुरले के कस्ता विषयवस्तुहरूको जानकारी प्राप्त गर्नुभयो र मैले एउटा जानकारी दिने क्रममा चाहिँ के विषयवस्तुहरू चाहिँ भन्न छुटाएको छु या त्यसको एक्सप्लेन गर्न छुटाएको छु भने हजुरले चाहिँ भिडियोको कमेन्ट बक्समा चाहिँ यी विषयवस्तुहरूको चाहिँ जानकारी चाहिँ फेरि पनि हजुरले थप्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ मलाई थप सुधार गरेर चाहिँ अगाडि बढ्न चाहिँ सहज हुन्छ। र आजको विषयवस्तुहरूलाई चाहिँ ढिला नगरिकन चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु र अर्को भिडियोमा हामीले चाहिँ यो नयाँ विषयवस्तुका साथसाथै यो इ.प्रा निर्देशन नम्बर 10 अन्तर्गतको यो संस्थापक नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्थाका सँगसँगै नयाँ विषयवस्तुहरूको साथ म फेरि पनि हजुरमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।